नेताहरूको यो सिन्डिकेट जो छ, हामी कहाँ चारजनाको सिन्डिकेट, विशेष गरी गोपालजीन शाह, उहाँलाई सबैले अभिभावक भन्छन्, तर कस्तो अभिभावक, उहाँले न्याय र अन्याय छुट्याउन नसक्ने अभिभावक। केन्द्रीय सदस्य मानबहादुर नेपालीजी 64 सालदेखि उहाँ लगातार गइराख्नु भएको छ समानुपातिकमा, कुनै साइनिङ गरिराख्नु भएको छैन। अहिले राष्ट्रिय सभामा गएको साथी उहाँले कुनै कुरा प्रष्ट ढङ्गले बोल्न सक्नुहुन्न। कृष्णबहादुर रोका अहिले प्रदेशको महामन्त्री पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ यो उहाँहरूको चुङ्गलमा धेरै पार्टी फसेपछि पार्टीले कुनै गति यहाँ लिन सकेको छैन। पछि हिजोदेखि सार्वजनिक भयो एउटा पत्र र निर्णयहरू सार्वजनिक भयो र हाम्रो तर्क के छ भन्दाखेरि हामी इच्छा गरेको साथीहरूलाई पनि समेटेर लानुपर्छ भन्ने हाम्रो तर्क थियो, तर उहाँहरूले पुरै बाइपासै गरेर हिँड्नुभयो। त्यसमा पार्टीको जिल्ला कार्य समितिका पदाधिकारी साथीहरूको पनि असन्तुष्टि छ कि प्रोसेसमै छिराउनु हुन्थेन, कि प्रोसेसमा गइसकेका चिजको बारेमा त केही एउटा वातावरण बनाउनु पर्थ्यो भन्ने चाहिँ उहाँहरूको पनि रिजर्भेसन भएको कारणले हर्कसिंह खत्री र परमेश्वर भण्डारी सिग्नेचर पनि गर्नुभएको छैन। अब त्यहाँ चाहिँ केही पदाधिकारी साथीहरूले सिग्नेचर गर्नुभयो, एकजना पदाधिकारी साथी त बाहिर पनि हुनुहुन्छ। हामीले राखिराखेको विषय के हो भन्दाखेरि पार्टीको नेतृत्वले जुन खालको बहस गरिराखेको छ, जुन छलफल गरिराखेको छ, त्यसले पार्टीलाई अगाडि बढाएन। विशेष गरी अब हाम्रो महाधिवेशन अगाडि छ, जिल्ला अधिवेशन पनि गर्नुपर्ने परिस्थिति छ। त्यो हुँदाखेरि अघिल्लो जिल्ला अधिवेशनको हामीलाई एउटा दुःखद कहानी के छ भन्दाखेरि पार्टीका पदहरूमा भागभन्डा भयो। भागभन्डा मात्रै भएन, अरू धेरै कुराहरू भयो। त्यो विकृति चाहिँ म कार्यकर्ताको बिचमा राख्न चाहन्छु। खासमा कार्यकर्ता साथीहरू, नेता साथीहरूको र तल वडासम्म त्यो कुराहरू राख्न चाहन्छु म। त्यस कारणले एउटा अभियान के गर्न खोजेको भने नेपाली कङ्ग्रेसलाई शुद्धिकरणको दिशामा कसरी लान सकिन्छ, आउँदै गरेको जिल्ला अधिवेशनलाई परिलक्षित गरेर उम्मेदवार सिफारिसको एउटा चरण समाप्त भइसक्यो। अब नयाँ चरणमा आजदेखि हामी त्यहाँ जान्छौँ। प्रत्येक गाउँमा, प्रत्येक वडामा हामी आफ्नो कुराहरू सुनाउँछौँ। उम्मेदवार छनौट नभएकोमा कुनै पीडा अथवा त्यस्तो पनि होइन, नेपाली कङ्ग्रेस छोडेर हामी गइ पनि हाल्ने अवस्था होइन। तर जो जो उम्मेदवार साथीहरू त्यो लामबद्ध हुनुहुन्छ, तपाईँले गोपालजीन शाहको कुरा गर्नुहोस् अथवा प्रेम प्रकाश ओलीजीको कुरा गर्नुहोस् अथवा मानबहादुर नेपालजीहरूको कुरा गर्नुहोस्, उहाँहरूको मात्रै पार्टी जस्तो हो क्या, त्यहाँ कुनै नयाँ इन्ट्रान्स त्यहाँ छैन, नयाँ खालको प्रतिभालाई त्यहाँ ठाउँ छैन। म मात्र छु मैले भनिराखेको छैन। र अर्को मान्छे आउँदाखेरि अझ पार्टीलाई चलायमान बनाउन सक्छ, पार्टीलाई नयाँ गति दिन सक्छ भन्ने मेरो तर्क हो। त्यसैले 56 सालदेखि यता गोपालजीन शाहले कुनै पनि निर्वाचन जित्नु भएको छैन। उमेरका हिसाबले पनि उहाँ 80को वयमा हुनुहुन्छ। त्यति लामो दीर्घजीवी भएको मान्छे होइन, उहाँले निर्वाचन फेस गरेर जान सक्ने अवस्था मेरो छैन भनेर मैले पार्टीको भित्र पनि राखेको अवस्था हो। र जिल्ला सभापति 56देखि यता जहिलेका पनि निर्वाचनमा उहाँ आकाङ्क्षी भइराख्नु भएको छ। उहाँले 64 सालमा त जनार्दन शर्मासँगै चुनाव लड्नु भएको, अब जनार्दन शर्मा लड्नुहुन्छ कि हुँदैन, उहाँको सहयोगी भएको साथीसँग पनि उहाँ चुनाव लड्ने। गोपालजीन शाह ध्रुवविक्रम शाहसँग पञ्चायतमा चुनाव लडेर देखेको मान्छे हो म। 43 सालको चुनावमा पनि हाम्रो घरमा आउनु भएको थियो। तर उहाँ नै अब लडिराख्ने हो भने नयाँ खालको वातावरण, नयाँ खालको साथीहरूलाई त्यहाँनिर स्पेस हुँदैन भनेर हामीले दाबी गरेको हो। दाबी पनि रिजेक्ट कसरी गरिन्छ भन्दाखेरि आज गरिँदैन, भोलि छलफल गरिन्छ, ल सबैजनालाई पठाउने सहमति भयो भनिन्छ, फेरि 2-3 दिन यसै लम्ब्याइन्छ क्या। यो व्यक्तिगत एउटा महत्त्वाकांक्षाको बिचमा राजनीतिक दलको नेताहरूको यो सिन्डिकेट जो छ, हामी कहाँ चारजनाको सिन्डिकेट, विशेष गरी गोपालजीन शाह, उहाँलाई सबैले अभिभावक भन्छन्, तर कस्तो अभिभावक, उहाँले न्याय र अन्याय छुट्याउन नसक्ने अभिभावक। केन्द्रीय सदस्य मानबहादुर नेपालीजी 64 सालदेखि उहाँ लगातार गइराख्नु भएको छ समानुपातिकमा, कुनै साइनिङ गरिराख्नु भएको छैन। अहिले राष्ट्रिय सभामा गएको साथी उहाँले कुनै कुरा प्रष्ट ढङ्गले बोल्न सक्नुहुन्न। कृष्णबहादुर रोका अहिले प्रदेशको महामन्त्री पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ यो उहाँहरूको चुङ्गलमा धेरै पार्टी फसेपछि पार्टीले कुनै गति यहाँ लिन सकेको छैन। अब हुन त उहाँहरूले भन्नुहोला, उहाँलाई आफूलाई मन लाग्दा चार दिनको कुरा मिल्दाखेरि स्थानीय तहमा पनि केन्द्रको निर्देशन उहाँले पालना गर्नुहुन्न। अहिलेको परिपत्रको जुन हवाला दिइराख्नु भएको छ नि, उम्मेदवार नहुने साथी जसले उम्मेदवारी घोषणा गरेको छैन उहाँलाई उम्मेदवार उहाँले बनाउनु भएको छ। मैले लेखमाया केसीकोमा 2 दिनको त्यो सघन छलफलमा म सहभागी छु। लेखमाया केसी महासमितिको सदस्य हुनुहुन्छ, उहाँले म जान्छु मलाई पठाऊ भन्नुभएको थियो, उहाँलाई प्रत्यक्षतर्फको महिलाको कोटामा राखिएको छ। तपाईँले वीरबहादुर ओलीको कुरा गर्नुहुन्छ भने उहाँले मलाई पठाउँदै नपठाऊ साथी हो, म कुनै बेला इच्छा गर्थेँ, अब मलाई कुनै निर्वाचनमा जानु छैन भनेर घरतिर लाग्नुभएको आफ्नो भनाइराख्थे। उहाँलाई राष्ट्रिय सभाको निर्वाचनमा सिफारिस गरिएको छ। जस्तो समानुपातिकमा पनि मनिषा भण्डारीको नाम आइरहेको छ, उहाँले जिल्ला सभापति घोषणा गर्नुभयो। त्यो बैठक चाहिँ जिल्लाको अधिवेशन प्लस यो के अरे निर्वाचनमा उम्मेदवारको आकाङ्क्षीहरूको सिफारिस गर्ने बैठक भयो भने उहाँ म जिल्ला सभापति बन्न चाहन्छु, मलाई कुनै चाहिँ इच्छा छैन अरू उम्मेदवार बन्ने भन्नुभएको थियो, उहाँलाई समावेशीमा राखिएको छ।
यो पार्टीमा के हो त यो लेनदेन भन्न खोजेको? उहाँहरूको चारजनाको लेनदेन मिल्यो भने, विशेष गरी उहाँहरूको स्वार्थ मिल्यो भने त अरू बाँकी मान्छे त्यहाँ इन्टरै नहुने भयो। के उहाँहरू अहिलेका सिफारिस गरेका साथीहरूलाई म भन्न चाहन्छु, राष्ट्रिय सभाको निर्वाचनको बेलामा तपाईँको मापदण्ड कहाँ गएको थियो? त्यहाँ 10-10 जना मान्छे पठाइएको थियो। आखिर नेपाली कङ्ग्रेसको विधानले त के भन्छ भन्दाखेरि कुनै एउटा निर्वाचनमा अथवा राष्ट्रिय सभाको निर्वाचनको कुरा गर्नुहुन्छ भने अहिले दुईटाको मागेको छ, यसमा एउटा पुरुष एउटा महिला मागेको छ। अघिल्लो पटक पनि त्योभन्दा ज्यादा त एकदम लम्बे तम्बे 10वटा त मागेको थिएन। उहाँहरूलाई आफ्नो व्याख्या गर्नु छ, उहाँहरूलाई आफ्नो तरिकाले मान्छे पठाउनु छ, अनि मान्छेलाई चाहिँ यसै चाहिँ त्यो कोमामा पुर्याइदिनु पर्नेछ। यो आएन ऊ आएन, उहाँहरू कतिजना आउनु भएको छ, जिम्मेवारी भएको साथीले पुरा गर्नु भएको छैन। त्यस कारणले अब यो जनताको बिचमा यो कुराहरू लैजाउँ। पार्टीको पद्धतिमा पनि हाम्रो पनि त संलग्नता छ नि त। म लामो समयदेखि राजनीतिमै छु, तपाईँहरूलाई थाहा छ, मैले विभिन्न सङ्घ संस्थामा पनि प्रमुख भएर नेतृत्व गरेँ। म काम नपाएर राजनीतिमा लागेको मान्छे होइन। यहाँ मान्छेले के बुझिराखेका छन्, राजनीति भनेको चाहिँ उनीहरूको बाउको पेवा जस्तो, उनीहरू मात्र नेता हुने जस्तो, उनीहरू क्षमता नभएका मान्छे मात्रै राजनीतिमा लाग्छन् भन्ने कुरा छ। 2058 सालमा 57-59 को त्यो ब्याजमा मास्टर्स डिग्री, अङ्ग्रेजी साहित्यमा मास्टर्स डिग्री गरेर राजनीतिमा चासो राखेर म लागिराखेको मान्छे हो। भन्न खोजेको मैले भयङ्कर पढाएको छु भन्ने होइन। अहिलेको युवा जमातको कुराहरू केही गन्ध चाहिँ म पाउँछु, केही कुराहरू अहिलेको परिवर्तित परिस्थितिमा रुकुमलाई कसरी समृद्ध बनाउने, रुकुमलाई कसरी अगाडि बढाउने, एउटा लामो समयदेखि एउटा पार्टीले यहाँ वर्चस्व कायम गरिराखेको छ। नयाँ एजेन्डाका साथ हामी गएर रुकुमलाई एउटा नयाँ तरङ्ग कसरी दिन सकिन्छ, रुकुमको चेहरा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा जनताको बिचमा लैजाउँ भनेर मैले आफ्नो कुरा गर्नुहुन्छ भने स्थानीय तहदेखि नै मैले प्रतिस्पर्धा गर्न खोजेको हो। साथीहरूले सबै कुराहरूलाई त्यो बन्ध्याकरण गर्न खोजिराख्नु भएको छ। सम्भावनाको बन्ध्याकरण गरेर कुनै पनि पार्टी अगाडि बढ्दैन। तपाईँले नेकपा माओवादीभित्र आएको विचलन हेर्नुहोस् अथवा नेकपा एमाले भित्र आएको विचलन हेर्नुहोस्, नेपाली कङ्ग्रेस त एकचोटि फुटेर पनि जुटेको पार्टी हो। त्यसो हुनाले यो अहिले जुन खालको तरङ्ग उहाँले सम्झिराख्नु भएको छ, कुनै बेला तपाईँलाई म बताउँ, 70 सालमा चुनाव लड्ने मान्छेको यहाँ अप्ठ्यारै थियो। नेपाली कङ्ग्रेसको तर्फबाट साथीहरू चुनावमा इच्छित हुनुहुन्थेन। 74 सालमा पनि मान्छेहरूलाई इच्छा गर्नु भएको थिएन, फोर्सफुल्ली यहाँ केन्द्रले उम्मेदवार तय गरे। उम्मेदवार सिफारिस नभएको मान्छेले 74 सालमा टिकट पाउनुभएको एउटा प्रदेश सभाको। त्यस कारणले हामी इच्छा गर्दा पनि साथीहरू पठाउनु चाहनुहुन्न। मैले त मेरो बारेमा भन्नुहुन्छ भनेदेखि अघिल्लो पटकको 79 सालको प्रतिनिधि सभा र प्रदेश सभाको संयुक्त निर्वाचनमा, त्यो बेला संयुक्त निर्वाचनमा म प्रदेश सभाबाट सिफारिस भएको मान्छे हो। त प्रकारान्तरले उहाँहरूको गडबडीको कारणले, उहाँहरूको यो झमेलाको कारणले मैले सङ्घमा उम्मेदवारी हाल्न बाध्य भयो। म सङ्घमा उम्मेदवार भएको कारणले मैले उम्मेदवारी हाल्दाखेरि साथीहरू फेरि मिलेर अर्को टिकट ल्याएर दुईजनाको प्रतिस्पर्धा गराएर फेरि मेरो टिकट इन्भ्यालिड गर्नुभयो उहाँहरूले। भन्दाखेरि त्यो निर्वाचनमा एकजना उम्मेदवारको निर्वाचन खारेज भएको तपाईँहरूलाई थाहा छ। तर यस्तो फेरि तपाईँहरूलाई बिचमा पेस गरिरहँदा मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ। साथीहरूको प्रतिस्पर्धा सकारात्मक छैन, नकारात्मक दिशातिर गइरहेको छ। र हामीले के इच्छा गर्न नपाउने? प्रदेश सभामा सिफारिस भएको मान्छेलाई नभएको मान्छेलाई उहाँले टिकट दिनुभयो, प्रदेश सभामा टिकट पाएको मान्छेलाई टिकट राख्न दिनुभयो र सङ्घमा टिकट हाल्नुपर्छ भनेर भन्दाखेरि मैले सबै नेताहरूलाई सोधेर राखेँ, तर मैले राखेपछि फेरि अर्को मान्छेले आएर पार्टीको केन्द्रीय सदस्यले आएर उम्मेदवारी हाल्यो। यो चाहिँ अलिकति नकारात्मक खालको प्रतिस्पर्धा हाम्रो बिचमा भयो। स्याल र बाघलाई सँगै प्रतिस्पर्धामा गराउने, स्याललाई माला लगाएर बाघलाई हराउने खालको उहाँहरू जो गरिराख्नु भएको छ, यसको विरुद्धमा अब यसको चाहिँ कुरामा हामीले चाहिँ पब्लिकली जान खोजेको हो। उम्मेदवारीको असन्तुष्टिको कुरा मात्रै होइन, पार्टीलाई नयाँ जागरण दिने हो। अहिलेको विधानले पनि हाम्रो जिल्ला सभापतिलाई तेह्राएर सभापति बन्न दिँदैन। अब नयाँ प्रक्रियामा गएपछि चाहिँ नयाँ सभापति बन्ने साथीले यस्तो विकृतिहरूलाई रोकोस् भन्ने चाहिँ अभियान, एउटा कङ्ग्रेसलाई सुदृढीकरण गरौँ गाउँदेखि भन्ने अभियानको एउटा खालको साथीभाइहरूको बिचमा, तपाईँहरूको बिचमा, पत्रकार साथीहरूको बिचमा राख्न खोजेको मेरो तर्फबाट। बाँकी कुरा राजनीतिक गर्नुहोस्।
यसैमा तपाईँले
नमस्ते।
अलिकति उहाँ
तपाईँ के गर्नुहुन्छ खास? अब के गर्नुहुन्छ? ल पार्टीले
अब म यो कुरा गाउँ गाउँ लिएर जान्छु। यहाँ भएको कुरा सबै म मेरो वडादेखि म सुरु गर्छु। मेरो घर चौरदारी नगरपालिकाको 1 नम्बर वडा हो। म त्यहाँदेखि आजैका दिनदेखि म साथीहरूसँग परामर्श गरेर यो अभियानलाई प्रत्येक वडामा लैजाने म प्रयास गर्छु।
तपाईँ उम्मेदवारी बन्नुहुन्छ कि बन्नुहुन्न भनेर
उम्मेदवार बन्ने त पार्टी केन्द्रको कुरा हो, निर्धारित मितिमा निर्वाचन हुने अथवा नहुने कुरा बेग्लै कुरा छ। पार्टीका साथीहरूसँग म सल्लाह गर्छु। मेरो दाबी के छ भने उहाँहरू दुवैजना यहाँबाट जसरी टेक्निकल्ली गएर उम्मेदवार उहाँले कसले ल्याउनुहुन्छ थाहा छैन, उहाँहरू आए पनि यहाँ निर्वाचन फेस गर्न उहाँ सक्नुहुन्न। त्यस्तो अवस्थामा वैकल्पिक उम्मेदवारको रूपमा शिवाचार्य प्रस्तुत हुन्छ।
अनि तपाईँले यो अब प्रतिनिधि सभाको उम्मेदवारको बार्गेनिङ गरेर अब जिल्ला सभापति हुने अब छाट निकाल्नु भएको छ भन्ने जस्तो टिप्पणी छ नि बाहिर, यसमा के भन्नुहुन्छ?
मेघराजी, म बार्गेनिङको कल्चरमा विश्वास गर्दिनँ।
म प्रतिस्पर्धाको कल्चरमा विश्वास गर्छु। मैले एकातिर निशान लाएर अर्कोतिरको चाहिँ चिज त्यो राख्ने अथवा त्यसलाई लुट्ने मेरो बानी छैन। तपाईँहरूले मेरो जीवन अलि सहजै छ, म एकतिर लाग्यो भने त्योभन्दा दायाँमा म गर्दिनँ। मैले पार्टीभित्र राखेको कुरा के हो भने म स्थानीय तह र प्रदेश सभातिर म जाँदैन, मलाई कम्तीमा यहाँबाट सिफारिस गर्नुहोस्, म यत्तिकै अडिन्छु, म कुनै पार्टीमा सभापतिको लाइनमा पनि बस्दिनँ भनेर पनि मैले आफ्नो कुराहरू उम्मेदवारी पेस गर्दाखेरि पनि भनेको थिएँ। त्यस कारणले म यता देखाएर म उतातिरको बार्गेनिङमा म चाहिँ छैन। पार्टीले चाह्यो भने गरौँला,
अब जिल्ला सभा जिल्ला अधिवेशन पनि आउने अब तपाईँको तोकिसकेको छ, त्यसमा तपाईँ सभापतिको उम्मेदवार पनि हो?
अहिले म केही भन्न सक्दिनँ। पहिला म गाउँदेखि जागरण सुरु गर्छु, साथीहरूले मलाई के भन्नुहुन्छ, मैले यतापट्टिको बार्गेनिङ उतापट्टि मैले अघि नै प्रश्न पारिसकेको अवस्था छ। म उम्मेदवार बन्न नलायक मान्छे चाहिँ होइन जस्तो लाग्छ मैले आफ्नो हिसाबले हेर्दा। तर म के चाहन्छु भनेदेखि जिल्लामा जो साथीहरू पदाधिकारी हुनुभयो तिनीहरूको प्राधिकार छ। जिल्लामा जो साथीहरू खटेर धेरै मभन्दा काम गर्नुभएको छ उहाँहरूले जिल्ला सभापति दाबी गर्दा हुन्छ। यदि त्यस्तै रिक्तता आयो भने म त्यसमा पनि पछि हट्ने परिस्थितिमा चाहिँ छैन।
जस्तो यसैमा शिव दाइ, जस्तो तपाईँ प्रतिनिधि सभाको उम्मेदवारको लागि घोषणा गर्नुभयो र पार्टीले सिफारिस गरेन भन्ने कुरा पनि आयो र गर्न पनि गरेन त्यो कुरा आयो। एउटा खालको मापदण्ड बनाएर मापदण्ड रोक्यो भनेर विधानलाई देखाएर चाहिँ एउटा खालको कुरा चाहिँ सार्वजनिक भयो। अब मानौँ तपाईँले चाहिँ जो अपेक्षा राख्नु भएको थियो हुनु सिफारिस नै हुनु भएन। अब जस्तो काङ्ग्रेसलाई जुन व्यक्तिले ल्याउनु होला, प्रेम प्रकाश ओली अथवा गोपाल शाहले ल्याउँदै गर्दा तपाईँहरू सहयोग गरेर जानुहुन्छ कि या चाहिँ विपक्षमा उभिएर त्योमा लाग्नुहुन्छ? कसरी हुन्छ?
अहिले मैले स्वतन्त्र उम्मेदवारी हाल्ने, अर्को पार्टीमा गएर उम्मेदवार बन्ने मैले कल्पना गरिराखेको छैन साथीहरू। पहिलो कुरा त यो कुराको सुनवाई केन्द्रले पनि हाम्रो कुराको आवाज त कहीँ न कहीँ सुन्छ नि। नेपाली कङ्ग्रेस भनेको प्रष्टवाला पार्टी हो, खुल्ला पार्टी हो। त्यस कारणले हामी भन्दैछौँ नेताहरूले हामीलाई एकदमै धेरै त्यो उहाँहरूको मात्र कम्पनी जस्तो बनायो क्या। यो पार्टी पद्धति भनेको नेपालमा पब्लिक इन्टिटी हो होइन। अहिले तपाईँले हेर्नुहुन्छ अहिले त्यो रिभोल्युसन किन भयो? केपी शर्मा ओलीसँग त 2/3 बहुमत थियो नि। उहाँहरूले त्यस्तो कुरा सोच्नु भएको छ, हाम्रो मात्र पार्टी हो, हामी मात्र लडिराख्नुपर्छ भन्ने कुरा गर्नुभएको छ भने त्यो जनताले रिजेक्ट गर्छ। त्यस कारणले मलाई के लाग्छ भने असहयोग गर्ने नेपाली कङ्ग्रेसको उम्मेदवारले असहयोग गर्ने त मैले सोचे पनि छैन, तर उहाँहरू उम्मेदवार बन्नुहुन्न भन्ने मेरो दाबी छ। विवादास्पद पात्रहरू जो भइराख्नु भएको छ उहाँहरू विवादास्पद हुनुहुन्छ। 2056 सालको चुनावी प्रक्रिया हेर्नुहोस् अथवा 79कै कुरा हेर्नुहोस्, उहाँहरूको विवाद छताछुल्लो भएको अवस्था छ। पार्टी राम्रोसँग सम्हाल्न सक्नु भएको छैन। अब नयाँ आउने सभापतिले यो कुरालाई पनि मलाई लाग्छ पार्टीमा एउटा बृहत्तर एकता गरेर नयाँ आउने कुनै पनि सभापतिले यो कुरालाई पनि त नोटिसमा लिएला र केन्द्रमा रिपोर्टिङ गर्ला। उहाँहरू नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको टिकट वितरणको सन्दर्भमा के म तपाईँलाई भन्न चाहन्छु भने अन्तिममा पनि नेपाली कङ्ग्रेसको टिकट अर्को मान्छेलाई ट्रान्सफर हुन्छ जसको जनमत छ। मेरो जनमत छ कि छैन, अर्को साथीको जनमत छ कि छैन, त्यो चाहिँ परीक्षण सुरु भयो। अब सबैजना गाउँ जाने हो, पार्टीको अधिवेशन सुरु भएको छ। सुरुकै तरिकामा यो मान्छेले सक्छ भन्ने भयो भने नेपाली कङ्ग्रेस केन्द्रले हाम्रो आवाजहरू सुन्छ र मैले मात्र पाउनुपर्छ, नपाएपछि म एकदम भयङ्कर गर्छु मैले भनिराखेको छैन, म मात्रै भयङ्कर हो मान्छे भने मैले भनिराखेको छैन। नयाँ उम्मेदवारको खोजी चाहिँ नेपाली कङ्ग्रेस रुकुमको सन्दर्भमा प्रतिनिधि सभाको सवालमा गर्नुपर्छ भन्ने मेरो आफ्नो तर्क छ साथीहरू।
जस्तो एउटा नै शिव सरस्वती हालौँ, जस्तो युवा पुस्ताको एउटा जल्दो बल्दो नेता शिव आचार्य तपाईँ हुनुहुन्छ भन्ने पनि छ, एउटा बाहिर त्यो जनमानसमा छ। त्यो सँगसँगै तपाईँले यो पार्टीको लागि र देश र जनताको लागि धेरै तपस्या पनि गर्नुभएको छ अथवा योगदान दिनुभएको छ। तर पनि त्यो बिचमा रहेर अलिकति ग्रासरुट लेभलमा जाँदाखेरि शिव आचार्य जति गाउँका जनता अथवा कार्यकर्तासँग जुन भिज्नुपर्ने हो नि, सुख दुःखमा साथ दिनुपर्ने हो नि, त्यो नभएर केही कारणले गर्दाखेरि अलिकति हजुरको जनाधार पनि कमजोर छ भन्ने भनाइहरू पनि छ नि, यसलाई तपाईँ कसरी फेस गर्नुहुन्छ, के भन्ने तपाईँ धारणा के छ यो विषयमा?
गोपालजी, यस्तो कुरा, पार्टीले कुनै पनि स्पेस दियो भने मान्छे त्यहाँ परिचयको माध्यम बन्छ। तपाईँले अहिलेका मान्छेहरू हेर्नुहोस्, मेरो समकालीन साथीहरू हेर्नुहोस्, म लोक प्रजातन्त्र आएपछि जोडिएको पुस्ता हो भनेको 46 सालको प्रजातन्त्रपछि म जोडियो। म त्यो बेला कक्षा 8 मा पढ्थेँ। हाम्रै म चौरदारीको बासिन्दा हुनुको नाताले र मैले चौरदारीको हाई स्कुल शीतल माविमा पढेको विद्यार्थी हुनुको नाताले त्यो बेलाका हाम्रा समकक्षी साथीहरू विभिन्न पार्टीहरूमा छन्, उनीहरूले किन साइनिङ गरिराखेका छन् तपाईँले यो कुरा पनि हेर्नुहोस्। म अपरिचित छु होला, त्यो कुरा मैले मान्छु, तर मैले यहाँको पद लिएको छैन। यो भनेको राष्ट्रिय स्तरको निर्वाचनको प्रकरण हो, यो कुनै लोकल इलेक्सन होइन। राष्ट्रिय यो प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ नयाँ नयाँ खालको सम्भावना भएको मान्छेलाई पनि इन्डोर्स गर्न सकिन्छ। म अहिले तपाईँलाई थाहा छ, म नेपाल एथलेटिक्स सङ्घको केन्द्रीय सदस्यको रूपमा पनि छु। योभन्दा अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय खेलकुद विभागको सदस्य भएर पनि मैले काम गरेँ। मैले जहाँ जहाँ जिम्मेवारी, केन्द्रीय जिम्मेवारी सुन्थेँ, मलाई लाग्छ त्यो कुराले पनि म गाउँमा गएँ भने म परिचयको माध्यम बनाउन सक्छु। मेरो एजेन्डा मूल कुरा हो। अहिले एज अफ एङ्गर भनिन्छ अहिलेको समयलाई।
रिभोल्युसनको एउटा टाइम भनिन्छ, त्यो कुरालाई म्यानेजमेन्ट गर्न सक्ने क्षमता मसँग छ भनेर मैले यसमा दाबी गरेको हो। अरू त अब पब्लिकको कुरा पनि सुनौँला र आफ्नो कुरा राखौँला।
हस्, धन्यवाद। अब कोही छैन होइन?